ए, अघि चाहिँ मेरो कामी
नानीलाई सन्चो नहुनुको एउटा साइन यो पनि छ कि आफै बेडमा पस्रेर सुत्छिन्, सबै डिरेक्सनमा घुम्दै पस्रिँदै। यहाँ एउटाको प्रोजेक्ट वर्क नै सकेको छैन। बाबु गयो बहिनी फेरि, हेर बहिनी गयो फेरि। खाना खान सिकोस् भनेर थालमा अलिकति राखिदिएको त भात सबै फालिदियो। Hey guys, good morning and welcome back to another vlog of mine. So हिजोको ब्लग हेर्नुभयो कि भएन? हामी धेरै परेसान छौँ, हैरान छौँ छोरी बिरामी भएर। गाइज, के गर्नु, हिजो रातभरि हस्पिटल राखेर ल्यायौँ। हिजोको ब्लग हेर्नु भएको छैन भने गएर हेरेर आउनुहोस्। यस्तो बिजोग भएको छ मेरो छोरीको। अहिले पनि खुवाइसकेँ माम बिहानदेखि दुईचोटि। माम दुईचोटि खाइसकिन्, तर भमिट पनि दुईचोटि गरिसकिन्। ए सरी, माम दुईचोटि खाइसकिन्। लिटो खान दिएको बिहान है, अनि त्यसपछि मेडिसिन खान दिएको, भमिट गरेर लिटो सिटो सबै निकालिदिइहालिन्। अनि बिहानै 5:30 बजीतिर पनि मेडिसिन खुवाएको, त्यतिखेर पनि भमिट गरेर निकालिदिइहालिन्। अनि हिजो फेरि डक्टरले डिस्चार्ज गरिदिइहाल्नु भयो, निको मात्रै दिनु। ब्लड टेस्ट पनि गराएको, क्यानुला लगाएर। क्यानुला लगाउँदा त मलाई यस्तो रुन आएको होइन एकछिन त। म मेरो बच्चा यत्रो सानो बच्चालाई तिनवटा टेस्ट ट्युबमा, तिनवटा ट्युबमा निकालेको भाइ ब्लड, यत्रो सानो बच्चाको टेस्ट गर्नलाई। अनि पिसाब पनि दुईचोटि गराउनु पऱ्यो, एकचोटि नर्मल चेकअपको लागि, अनि त्यसपछि कल्चर पनि गर्नुपर्छ भन्नुभयो डक्टरले। सो कल्चरको लागि पनि छुट्टै हामीले युरिन दिएको थियौँ नानीको। अनि अब कल्चरको रिपोर्टहरू चाहिँ 3 दिनपछि आउँछ। 3 दिनपछि अब फेरि जानुपर्छ ओपिडीमा। सन्डेतिर जान्छु मलाई मेबी। आज वेडनसडे भइसक्यो, हिजो ट्युसडे थियो। अनि गाह्रो छ गाइज, नानीलाई अहिलेसम्म खाना पनि खासै खाएको छैनन्। अब जाउलो बसाल्न गइरहेको छु म। लिटो त सबै निकालिदिइहालिन् भमिट गरेर। अब जाउलो बसाल्छु, अब त्यो पनि खान्छ कि खाँदैन हेरौँ। होइन त, कति शान्त भएर बसेको आज, कति क्युटली मम्मालाई अघि गरेर सुतेको, कति शान्त भएर बसेको आज। हेर आँखा सुन्नेर कस्तो भइसक्यो, आँखा कस्तो भइसक्यो तिम्रो सोनुवा, ए सोनुवा। औषधि खाएपछि यतिको चाहिँ खेल्दैछिन्, तर अहिले पनि रोएर कोही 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 गर्दैछिन्। तिमी झन् रोयाउँछौ बाबु उसलाई।
Go, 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 madam, go, go. Four little ducks came swimming one day.
लिएर आऊ, लिएर आऊ, खेल्दैन, लिएर आऊ।
Four came swimming one day.
बाबु।
Over the hill and far away.
आऊ सोना, मेरो बच्चा। सो आज नेक्स्ट मर्निङ, हिजो मैले खासै केही पनि भिडियो सुट गरेको थिएन, त्यही भएर आज restart. Hey guys, good morning and welcome back to my new vlog. सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छौँ। छोरी चाहिँ सन्चो छैन, बिरामी छिन् नानी चाहिँ, अनि सुतिरहेको छिन्। अनि भर्खर खानासाना खुवाएर उसलाई सुताइदिएँ मैले। अनि आज घरमा कोही पनि छैन नि, यसो बाहिर आएर ब्लग स्टार्ट गर्छु भनेको हावा यति धेरै चलिरह, हेर्नु न हावा। ब्ल्याङ्केट बाहिर सुकाएको पुरै उडाएर काला नै काला नै मेरो छ। छोरी बिरामी छ गाइस, यस्तो दुःख दिइरहेछ, यस्तो दुःख दिइरहेछ। बिहानैदेखि काखमा लिएर मैले खानासाना पकाएँ, उसलाई काखमै लिएर सबै जस उठेदेखि 8 बजे उठेदेखि काखमै लिएर सबै काम गरेँ। एउटा हातमा छोरी अनि एउटा हातले चाहिँ काम गरेँ। अनि त्यसपछि भर्खर एकछिन अगाडि चाहिँ सुतिन्। कति बजे भन्दाखेरि आधी घन्टा जति भयो। अनि खाना खाएको भर्खरै मैले 10-11 बजिसक्यो। यस्तो गाह्रो हुँदो रहेछ नि। अनि भन्छ नि, अनि मलाई यस्तो रिस उठ्छ कि, अनि तिमी दिनभरि घरमा बसेर के गर्छौ भन्ने त्यो क्वेसन आउँछ नि जब, अनि यो यसले काम गर्न छोड्छ कि। अनि रिसमा त, रिसको झोकमा त बुढोलाई पनि एकछिन खुब थर्काइदिएँ म्यासेज गरेर, अब तिमी भोलिदेखि बच्चा हेर, म काम गर्न जान्छु। हुन पनि हो नि यार, बच्चा हेर्नुभन्दा काम गर्न कति सजिलो, कति सजिलो कि। आमामामा, बाहिर गयो टक्क काम गऱ्यो आयो, एउटा बसको अलिकति गाली खाने, गाली त पनि के खाइन्छ र यार, आफूले राम्रोसँग गऱ्यो भने। यो बच्चा हेर्नु पऱ्यो भने त आम्मामामामामा, के के मात्रै याद आउँदैन, के के मात्रै याद आउँदैन। छ्या, मैले त कहिलेकाहीँ, अब कहिलेकाहीँ चाहिँ माया लाग्छ होइन, आफ्नै बच्चा माया लाग्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने किन जन्माएँ कि मैले दुई दुईवटा बच्चा, किन के किन, एउटा भए नि पुग्थ्यो होला होइन। यस्तो केही छैन तर it's okay. बच्चा हुनु पनि अब आफ्नै खानदान बढाउने हो अगाडि, अब उनीहरूको अनुहार हेरेर हामी बाँच्ने हो होइन बुढेसकालमा। बुढेसकालमा केही त सहारा चाहियो नि त। अब बिस्तारै उमेर जाँदै ढल्किँदै जान्छ, अनि त्यसपछि केही त रिजन चाहिँदो रहेछ कि लाइफमा। अब अहिले नै केही अब नर्मल रुटिनमा केही पनि फिल हुँदैन। अब भोलि केही कुरा मनमा छ, केही एक्साइटमेन्टवाला कुरा छ भने भोलिको लागि कति मन एक्साइटेड हुन्छ नि, त्यस्तै हो कि। अब बालबच्चा भएपछि अब उनीहरूको बालबच्चा हुन्छ, भोलि पर्सि बिहा गर्ने यताउता बिजी भइन्छ जस लाइफमा। केही अब दिनभरि सुत्ने खाने भन्दा पनि बिजी भइन्छ लाइफमा, त्यति हो। सो गाइज, अब बच्चाको बारेमा त के भाषण दिनु। अनि हाम्रो चाहिँ कहीँ जाने प्लान भइरहेछ, यो अहिले त नभन्नु होला, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ। सो अब तिज पनि अहिले आउन लागिसक्यो, आज भइसक्यो 6 गते, 6 गते कि 5 गते भइसक्यो आज। अनि मेरो तयारी भनेको केही एक सुक्को पनि केही तयारी गरेको छैन। अब के गर्ने कसो गर्ने तिजको लागि, न बजार गएको छु न केही। अहिले झन् बच्चा बिरामी भइरहेछ, 10 गते तिज छ, आज 5 गते कि 6 गते भइसक्यो। न केही साडी, न ब्लाउज, न गरगहना, न केही मेकअपको सामान, यी थ्रेडिङ सुद्धा गर्न जानु पाएन है। पार्लर पनि गएको छैन, यो जुङ्गा आइरह, यो माथि आइब्रो आइरह, के गर्ने के गर्ने गाइस, दिमाग खराब भइरह। बल्ल बल्ल सुतिन्। सो म यहाँ सुताएर यसलाई यसरी सुत्छ कि आजभोलि चाहिँ यसले पेटको बलमा सुत्छ, सिधा सुत्नै मान्दैन कि आजकल, खै किन हो यो चाहिँ। अनि यहाँ चाहिँ म आफ्नो पिटारा लिएर बसिरहेको छु। यो हिजो फ्रक हेर्नु न कस्तो कता पो अल्झेर त चुडाइदिएछ कि डोरी नै। अनि त्यही सिलाउनु पऱ्यो भनेर म चाहिँ यहाँ सियो र धागो लिएर बसेको। सुते पनि कहाँ सुख हुन्छ र, यो भन्यो त्यो भन्यो, दिनकै केही न केही सिलाउनु पर्छ। यो चाहिँ लुगा फोल्ड गरेर यत्तिकै राखिरहेको छु, दराज खोल्यो भने उठ्छिन् कि यो। सो गाइस, पानी पर्न लाग्यो, 2 बजिसक्यो, भर्खर सुतेर उठिन् मेरो छोरी। बसहरू आउने बेला पनि हुन लागिसक्यो। अनि एउटा कुरा के, यो जुन छ नि, यो घिरौलाको बोट छ नि, एउटा मात्रै छ के, एउटा मात्रै हाँगा छ, उहाँदेखि तलैदेखि यतासम्म सबै एउटा मात्रै गइरहेछ कि, हेर्नु न। अनि बरु त्यसको टुप्पो भाँचिदियो भने त दुई तिनवटा हाँगा पलाउँथ्यो कि, फेरि डर पनि लाग्छ टुप्पो भाँचिदियो भने फेरि बोटै मरेर जाला। सो गाइस, पानी पर्न लागेको छ, यहाँ मौसम एकदम रमाइलो भइरहेछ। अनि मेरो छोरी पनि सुतेर उठिसकिन्। सो चिसो चिसो भइरहेछ, नानीको ज्वालो पाकिसक्यो, खाना खुवाइदिनु पर्यो। लेके इशारे बुलाई गई रे, लेके इशारे बुलाई गई रे, बरसानी रानी। अघि रिस उठेर बच्चाले कस्तो थर्काइदिएँ, भोलिदेखि तपाईँ घरमा बस्नु, म काम गर्न जान्छु, बच्चा हेर्नु। अहिले उठिसकेपछि कस्तो माया लागेर, कस्तो माया लागेर एकछिनमा रिस उठाउँछ, एकछिनमा रिस उठाउँछ मेरो सोना बच्चाले। कानमा पनि कति फोहोर भयो कि तिम्रो सानले, आम्मामामा हेर, कानमा कति पोल भएको। यो त डगी के गर्दैछ? कहाँ जानु पर्यो हो? कहाँ जानु पर्यो? हँ? दादा आउने टाइम भइरहेछ, अब फुच्चे आउने टाइम भइरहेछ। 4 बजे आउँछ आउँछ, तर भर्खर 2 बजिरहेछ। कहाँ लट्किसक्यो? मैले छोडिदिएँ भने चिप्लिन्छ, लड्छ। कसरी लट्केको छ? म छोडिदिउँ, म छोडिदिउँ, तिमी लड्यो भने लड्यो भने अँ बब्बा छोडिदिउँ, म छोडिदिउँ, लट्किन्छ। आमा लट्केको। यहाँ माथि गरिदियो भने त आफै उभिन्छ। उठ ल। बब्बा को बब्बा बब्बा को बब्बा। कुकुरले के खाँदैछ? बब्बा बब्बा चिसो भएको छैन? ल ल ल उठिहाली। ल ल ल ल ल ल ल ल ल। आजु जु जु दादा कहाँ समातेर बसिरहेको छु म चाहिँ। ए मम्मा ल यसरी बस्नु पर्यो हौ। मम्मा मम्मा पापा लड्छौ तिमी, लड्छौ हेरेर खुट्टा कहाँ छिराएर बसिरहेको छ। यसलाई यत्तिकै मैले छोडिदिएँ भने यत्तिकै बस्छिन्, तर छोड्यो भने लड्छिन्। छो अच्छा खालि खुरापाती दिमाग, हँ खालि खुरापाती दिमाग गर्न खोज्छ तिमी, बदमास बदमास बच्चा। छोड या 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 छोड न, छोड। या नाच्छिन् न के। पप्पा खोइ, पप्पा पप्पा खोइ। पानी पर्छ, जाऊँ भित्र। पानी पर्न लागेको छ गाइस, पानी पर्न लागेको छ, जाऊँ भित्र। हस्। बिहान पनि फ्ल्याक्जोन खुवाइदिएको औषधि अनि सुती। बिहान यस्तो रोइरहेको थिएँ, यस्तो रोइरहेको थिएँ, अनि फ्ल्याक्जोन खुवाइदिएपछि चाहिँ सुतिहालेँ। ए चिसो भइसक्यो, हावा चलेर कस्तो दसैँको फिल भइसक्यो अहिलेदेखि नै, दसैँ आए जस्तै फिल हुन्छ। उसले त अब यो कसको फोन आयो? नानाजीको फोन आयो, भिडियो कल आयो। पानी परिहाल्यो, हामी भित्र आइहाल्यौँ नानी खेल्नलाई। उहाँ भर्खर सिक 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 हल्का हल्का पानी पर्न थाल्यो अहिले। अब यो पानी रुक्दैन, दिनभरि पर्छ यो पानी, दिनभरि पर्छ। माथिबाट बोडी उहाँ उस भएर फलेकै छैन यो बोडी, तर खै किन हो, तलसम्म आइसक्यो, एउटा पनि फलेको छैन। यहीँ बोडी छ उता उस पनि बारीमा पनि, त्यो नि फलेको छैन। पानी ठुलै आउँछ जस्तो छ। 3 बज्यो, अब मेरो छोरा आउने बेला पानी पर्न थाल्यो। अब आउने शनिबार के अरे फादर्स डे, अनि एउटीले खाइनन् खाना, अनि कट एन्ड पेस्ट निकालेर दिएको फुचेको खेल्दैछिन्। अब खाना चाहिँ खाइनन्। खाना नखाइकन कसरी तिमी यसरी हाँस्न सक्छौ? त्यो कागज खाने हो?
मम्मी, यहाँ देखाउनु त, मम्मी, यहाँ देखाउनु न।
आम्मा मलाई थाहै थिएन कागज खाने। आमामामामा गिफ्ट बनाएर ल्याएको अरे स्कुलबाट। खै हेरौँ कस्तो गिफ्ट हो यो धान।
यसको भित्र यहाँ फाइल, यहाँ डकुमेन्ट फाइलहरू राख्नुहुन्छ। अनि यहाँभित्र चाहिँ पेपरहरू राख्नुहुन्छ।
खै देखाउँदेऊ न मलाई, हेरौँ न। खै त छोड न एकचोटि।
अनि अझै डेकोरेसन बाँकी छ, त्यो अरू डेकोरेसनको सामान ब्यागभित्र।
आमा डेकोरेसन बाँकी नै छ अझै।
अझै धेरै बनाउनु छ यसको।
मेरो सपुतले फादर्स डेको लागि बनाएको गिफ्ट। यता
यहाँ झुन्डाउन पनि मिल्छ यसलाई।
अब पापाले त्यो कहाँ लिएर जानुहुन्छ?
घरमा राख्नुहुन्छ, घरमा यसरी झुन्डाउने, अनि फेरि पापाको केही फाइलहरू राख्नु छ भने यहाँ राखिदिने, सामी पनि पुग्दैन।
सो गाइज मेरो छोरोले बनाएको फादर्स डेको लागि गिफ्ट मन पर्यो हजुरहरूलाई, कस्तो छ कमेन्ट गर्नु होला। यो तिमी कति इयर्स भयो अहिले?
10
10 इयर्स, 9 इयर्स भयो।
10
10 कम्प्लिट भएको छैन भने 9 कम्प्लिट भएपछि 9 इयर्स भन्छ नि।
10 कम्प्लिट भएन।
9 इयर्सको हो, अहिले 4 क्लासमा पढ्छ यहीँ किर्तिपुरको स्कुलमा। अनि बनाउन चाहिँ सबै चिजमा बनाउँछ, फादर्स डे, मदर्स डे, बहिनीको बर्थडेमा सबै चिजमा गिफ्ट चाहिँ बनाउँछ, तर आफ्नै हिसाबको के केही न केही बनाएकै हुन्छ यसले पेपरको। जस मलाई राम्रो लाग्यो रुधान, कोसिस राम्रो लाग्यो तिम्रो।
मम्मी, यो चाहिँ म्यामले गिफ्ट दिनुभयो हो।
अब तिमी ठुलो भइसक्यो, अब पकेट मनी बचाउने, पैसा बचाउने अनि केही राम्रो गिफ्ट किन्ने।
10,000 त 10,000 छ त मसँग पकेट मनी, कस्तो दिमाग हो।
आफ्नो त्यहाँ पिगी ब्याङ्क ल्याउने, पिगी ब्याङ्कमा जम्मा गरेर राख्ने। अब
फेरि पिगी ब्याङ्क किन्नु पर्यो नि। पिगी ब्याङ्क फेरि भेट्यो, अलिक पैसा धेरै देख्यो भने पाट्ट फुटाएर लिइहाल्छ।
लुकाएर राख्ने नि त। ममालाई भन, मामा मामा मेरो लागि पिगी ब्याङ्क ल्याइदिनु, लुकाएर राख्ने आफ्नो डोयरमा अनि पैसा जम्मा गर्ने।
अनि लुगा अनि फेरि
पापाले यतिकै पनि यो ब्लग कहिले पनि हेर्दैन हाम्रो, थाहा पाउँदैन पापाले।
अनि फेरि हुन्छ नि, म पापासँग आफ्नो 10,000 मागिहाल्छु होइन, अनि पछि म कहाँ किन्छु होला?
पापाले दिनुहुन्न 10,000 के पिगी ब्याङ्कमा जम्मा गर्ने भनेको, सुन्न सुन,
होइन कि पापासँग थोरै थोरै, होइन कि पापासँग थोरै थोरै पकेट मनी लिएर के,
जम्मा गर्ने भनेको 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ हुन्छ नि तिमीलाई खाजा खानालाई दिन्छ नि पापाले, हो त्यही पैसाबाट बचाएर 5 रुपियाँ 10 रुपियाँ बचाएर 100 हुन्छ, 500 हुन्छ, त्यसपछि 1000 हुन्छ।
त्यही त म छुट्टा त्यहीबाट त बचाउँछु नि म। पछि 1 लाख हुन्छ, पछि 2 लाख हुन्छ, पछि 3 लाख हुन्छ, पछि करोडहरू रुपियाँ आएर गाडी उही, पछि म करोडपति बन्छु।
अनि त्यसरी हो, त्यसरी हो सेभिङ गर्ने। करोडपति त नकमाइकन हुन्छ करोडपति?
कमाउँछु त। पापाको खोट 10,000 लिन बाँकी छ, तपाईँको 2,000, ए 10,000 200, 2,000,
कहिलेदेखि कमाउँछौ तिमी?
5
के 5?
5 क्लासदेखि
अब एक वर्षमा त 5 क्लासमा गइहाल्छौ तिमी नेक्स्ट इयर।
काम पनि खोज्नु पर्यो।
काम खोज्नु पऱ्यो। कट एन्ड पेस्ट लिएर खेल्दैछ। मामै खाएको छैन भनेको बिहान यति लिटो बनाइदिएको त्यो नि खाएन, अहिले जाउलो बनाइदिएको त्यो नि खाएन। के खान्छ त यो?
अनि तपाईँको मुख पनि आएको छैन राम्रोसँग।
यो के खान्छ त यो? भोकै हुन्छ त फेरि। यतिकै त लुरी मुसी सबैले मुसी मुसी भन्छ यो नमोटाएर।
मुसी होइन मुसा भन्छ।
जिउमा मासु केही छैन, अनि खन्न पनि खन्दैन पुन्टुरीले। नामी खाजा खान्छ नि बाबु।
मम्मी
आज दाल भात छ, दाल भात खाऊँ ल।
यो दामी छैन
दाल भात मामा खाना खानै आएन कि आज।
यसै
राम्रो छ गिफ्ट भन्दा नि तिमीले ट्राई गरेको मेहनत राम्रो छ क्या।
मैले यो आफै बनाएको यो म्याम,
एफर्ट भन्छ नि, एफर्ट।
मैले म्यामसँग यो मागेको थिएँ अनि क्या
बिहान उसको मामाको लागि खाना बनाइदिएको, कहिले आउँछ कहिले आउँदैन, उसको भाग यत्तिकै हुन्छ। अनि दिउँसो खाजामा खानुपर्छ हामी सेलाएको भात।
तताउन पाइहाल्छ त।
सेलाएको भात खानुपर्छ जहिले खाजा।
मम्मी तर हुन्छ नि यो हेर्नु न कुच्चो कि मेरो कुच्चो कि टेप हाल्दाखेरि
के हुन्न,
याकुल चाहिँ हेर्नु न यो मैले आफ्नो कपी च्यातेर
खाना खान सिकोस् भनेर थालमा अलिकति राखिदिएको त भात सबै फालिदियो। प्लेट चाहिँ खाएर बसिरहेको थियो अघिसम्म, खेलेर बसिरहेछ। मैले खुवाउँदा फेरि खाँदिनन्, के गरी सिकाउने यसलाई अनि खानालाई? स्कुलबाट टाई बनाउन सिकेर आएको अरे, होमवर्क अरे। एउटा फेरि के भयो, के भयो? आज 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 मेरो बच्चा हेर नि, दादाले टाई बनाउँदै होइसिन्छ, हेर त। दादाले हेर नि टाई बनाउँदै होइसिन्छ। कहाँ जाने, घुम्न जाने? अनि माम खाँदै खाँदैन, अनि भोक लाग्दैन त तिमीलाई, अनि रुन्छौ। आयो त बेटा, त के गुटमुटा।
बुझेकै आइडिया
ल टेक वान भयो ल।
फेरि बनाउने यस्तो भयो होइन,
मलाई कहिले टाई भयो, हामी स्कुल पढ्ने बेला टाई त थिएन। मलाई कस्तो रिङ्गटा लगाएर आइरहेछ यार यत्तिकै।
यस्तो उल्टो चाहिँ हुनुपर्छ क्या, उल्टो पछि सिधा हुन्छ। त्यो स्टेपै बिर्सी के बिचको
यसलाई बनाउने, तिमीलाई बनाउनै आउँदैन।
आइहाल्छ, म्यामले सिकाउनु भएको छ। स्टेप मात्रै याद।
ट्राई गर, ट्राई गर ल। बेलुकाको बजी कति बज्यो रुथान? तिम्रो होमवर्क अझै सके छैन? 6 बजिसक्यो त, 6 बजिसक्यो। यस्तो छ हालत, पानी पर्न लागेछ फेरि। नानीलाई लिएर यसो बाहिर एकछिन घुमाउन ल्याएको, भित्र पनि मानिरहेको थिएँ मान्न त, तर मोबाइल ठाउँमा राखेँ। भित्र पनि मानिरहेको थिएँ तर खाएकै छैन कि केही पनि। के गर्ने होला यसलाई? यस्तो लुसी भइरहेको छ, लुसी। मुसी त पहिल्यैदेखि थिएँ, अब चाहिँ लुसी भइरहेको छ, लुसी।
अरे मेरो बच्चा।
ए, अघि चाहिँ
नानीलाई सन्चो नहुनुको एउटा साइन यो पनि छ कि आफै बेडमा पस्रेर सुत्छिन्, सबै डिरेक्सनमा घुम्दै पस्रिँदै। अहिले चाहिँ दाइ चाहिँ पुरै बजार गरेर बसिरहेछ, त्यहाँ जानलाई होला ओर्लिन खोजेको, नभए ओर्लिँदैन यो। यत्तिकै बेडमै पस्रेर सुत्छिन्, घरि यता गएर सुत्छिन्, घरि उता गएर सुत्छिन्, सन्चो छैन। जिउ फेरि तात्न थाल्यो भनेको। कति मात्रै औषधि खुवाउनु है, आज तेस्रो दिन भइसक्यो औषधि खुवाउँदा खुवाउँदा। खाना केही खाएको छैन, बिहान त्यो अलिकति लिटो खाएको थियो त्यति हो। दिउँसो जाउलो बनाएको थियो, जाउलो पनि खाएन। यसको पापाले कल गरेको अहिलेसम्म आउनु भएको छैन, खाना पकाउनु छ। म त दिमागले काम गर्न छोडिसक्यो, 7 बजिसक्यो बेलुकाको। यहीँवटाको प्रोजेक्ट वर्क नै सकेको छैन। बाबु गयो बहिनी फेरि, हेर बहिनी गयो फेरि। फादर्स डेको लागि कार्ड बनाइरहेको छ अरे पापाको लागि। अब पापा आउने बेला के बनाइरह त नि, पापाले देखिहाल्नुहुन्छ नि आएर।